गन्ती 2 अध्याय। कुल कुलका छाउनीहरू। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, इजरायलीहरू प्रत्येकले आफ्नो परिवारको ध्वजाको साथमा आआफ्नो झण्डाको मुनतिर पाल टाँगोस्। तिनीहरूले भेट हुने पालका चारैतिर आआफ्नो पाल टाँगुन्। पूर्वतिर घाम झुल्कनेपट्टि यहूदाको शिविरका दलहरूले तिनीहरूको झण्डाको मुनतिर छाउनी हालुन्। यहूदाका मानिसहरूका कुलनायक अम्मीनादाबका छोरा नहशोन हुन्। गन्तीअनुसार तिनको दल 74,600 छन्। तिनको नजिकै इस्साखारको कुलले पाल ठड्याओस्। इस्साखारका कुलनायक सुआरका छोरा नतनेल हुन्। गन्तीअनुसार तिनको दल 54,000 छन्। त्यसपछि जबूलूनको कुल होस्। जबूलूनका कुलनायक हेलोनका छोरा एलीआब हुन्। गन्तीअनुसार तिनको दल 57,400 छन्। यहूदाको शिविरमा गनिएकाहरूको जम्मै सङ्ख्या आआफ्नो दलअनुसार 1,86,400 छ। यिनीहरू नै अघि अघि हिँडेर जानेछन्। दक्षिणतिर रूबेनको शिविरका दलहरू तिनीहरूको झण्डामुनि हुनेछन्। रूबेनका मानिसहरूको कुलनायक शदेऊरका छोरा एलीसूर हुन्। गन्तीअनुसार तिनको दल 46,500 छन्। तिनको नजिकै सिमियोनको कुलले पाल ठड्याओस्। सिमियोनका मानिसहरूका कुलनायक सूरीशद्दैका छोरा शलूमीएल हुन्। गन्तीअनुसार तिनको दल 59,300 छन्। त्यसपछि गादको कुल होस्। गादका मानिसहरूका कुलनायक दुएलका छोरा एल्यासाप हुन्। गन्तीअनुसार तिनको दल 45,650 छन्। रूबेनको शिविरमा गनिएकाहरूको जम्मै सङ्ख्या आआफ्नो दलअनुसार 1,51,450 छ। यिनीहरू दोस्रो लस्करमा हिँड्नेछन्। तब छाउनीहरूका बीचमा लेवीहरूको छाउनीको साथसाथै भेट हुने पाल हिँडोस्। तिनीहरूले पाल टाँगे अनुसार आआफ्नो झण्डामुनि हरेक मानिस आआफ्नो ठाउँमा हिँडोस्। पश्चिमतिर एफ्राइमको शिविरका दलहरू तिनीहरूको झण्डामुनि हुनेछन्। एफ्राइमका मानिसहरूका कुलको कुलनायक अम्मीहूदका छोरा एलीशामा हुन्। गन्तीअनुसार तिनको दल 40,500 छन्। तिनको नजिक मनश्शेको कुल होस्। मनश्शेका मानिसहरूका कुलनायक पदासूरका छोरा गमलीएल हुन्। गन्तीअनुसार तिनको दल 32,200 छन्। त्यसपछि बेन्यामीनको कुल होस्। बेन्यामीनका मानिसहरूका कुलनायक गिदोनीका छोरा अबीदान हुन्। गन्तीअनुसार तिनको दल 35,400 छन्। एफ्राइमको शिविरमा गनिएकाहरूको जम्मै सङ्ख्या आआफ्नो दलअनुसार 1,08,100 छ। यिनीहरू तेस्रो लस्करमा हिँड्नेछन्। उत्तरतिर दानको शिविरका दलहरू तिनीहरूको झण्डामुनि हुनेछन्। दानका मानिसहरूका कुलनायक अम्मीशद्दैका छोरा अहीएजेर हुन्। गन्तीअनुसार तिनको दल 62,700 छन्। तिनको नजिकै आशेरको कुलले पाल ठड्याओस्। आशेरका मानिसहरूका कुलनायक ओक्रानका छोरा पगिएल हुन्। गन्तीअनुसार तिनको दल 41,500 छन्। त्यसपछि नप्तालीको कुल होस्। नप्तालीका मानिसहरूका कुलनायक एनानका छोरा अहीरा हुन्। गन्तीअनुसार तिनको दल 53,400 छन्। दानको शिविरमा गनिएकाहरूको जम्मै सङ्ख्या 1,57,600 छ। यिनीहरू चाहिँ आआफ्नो झण्डामुनि सबैभन्दा पछाडि हिँड्नेछन्। इजरायलीहरूका आआफ्ना परिवार अनुसार गनिएका यिनै हुन्। आआफ्ना दलअनुसार छाउनी छाउनीमा गनिएकाहरू जम्मा 6,03,550 छन्। तर परमप्रभुले मोशालाई आज्ञा गर्नु भए मुताबिक इजरायलीहरूका साथमा लेवीहरू गनिएका थिएनन्। परमप्रभुले मोशालाई आज्ञा गर्नुभए बमोजिम इजरायलीहरूले आआफ्नो झण्डाको नजिक पाल टाँग्ने गरे। त्यसैगरी आआफ्ना वंश र परिवार अनुसार तिनीहरू हिँड्ने गरे।